जेनजी आन्दोलनपछि सरकारको आक्रामक एक्सन, ठुला माछामाथि धमाधम मुद्दा, लेखक र ओलीको घरसम्मै पुग्दै अनुसन्धान, कुन कुन फाइल खुले, को को तानिए। नेपालमा पछिल्लो समय राजनीतिक र सामाजिक क्षेत्रमा आएको जेनजी युवाहरूको आन्दोलनले सुशासनको मुद्दालाई पुनः सतहमा ल्याइदिएको छ। भ्रष्टाचार विरुद्ध जनस्तरबाट बढेको दबाव र पारदर्शिताको मागले राज्यका संवैधानिक निकायहरूलाई समेत जिम्मेवार बन्न बाध्य पारेको देखिन्छ। यसको प्रभावस्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 3 महिनामा उच्च पदस्थ राजनीतिक नेतृत्व र विशिष्ट श्रेणीका कर्मचारी विरुद्ध ऐतिहासिक रूपमा एक्सन सुरु गरेको छ। फलत जेनजी आन्दोलनपछि अख्तियारले आफ्नो अनुसन्धानको गतिलाई तीव्र बनाउँदै झन्डै 6 दर्जन आरोपपत्र दायर गरिसकेको छ। यस अवधिमा 8 पूर्व मन्त्री र 30 भन्दा बढी पूर्व एवं वर्तमान विशिष्ट प्रशासकहरू भ्रष्टाचारको मुद्दामा तानिएका छन्। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरणमा आयोगले करिब 8 अर्ब 36 करोड रुपियाँ बिगो दावी गर्दै पूर्व अर्थमन्त्री रामशरण महत र पूर्व पर्यटन मन्त्रीहरू पोष्टबहादुर बोगटी, भीम आचार्य, दीपक चन्द्र अमात्य सहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। यो मुद्दाले राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। यस्तै जग्गा दर्ता प्रकरणमा पूर्व मन्त्रीहरू राजकुमार गुप्ता, रञ्जिता चौधरी तथा संसदीय विकास कोषको रकम दुरुपयोगमा मध्य प्रदेशका पूर्व राज्यमन्त्री सरोज कुमार सिंह सहितका व्यक्तिहरूमाथि मुद्दा दर्ता हुनुले कोही पनि कानुनभन्दा माथि छैन भन्ने सन्देश दिन खोजिएको छ। यो बीचमा अख्तियारको निशानामा केवल राजनीतिज्ञ मात्र होइनन्, शक्तिशाली प्रशासकहरू पनि परेका छन्। यसैको उदाहरण नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीदेखि त्रिभुवन विमानस्थलका पूर्व अध्यागमन प्रमुख तीर्थराज भट्टराईसम्मका व्यक्ति विरुद्ध मुद्दा चलेको छ, जहाँ अधिकारी लामो समयदेखि शक्ति केन्द्रको आडमा रहेको आरोप खेप्दै आएका थिए। उनी विरुद्ध हेलिपोर्ट निर्माणमा भएको भ्रष्टाचारमा 13 करोडभन्दा बढीको बिगो दावी गरिएको छ। भट्टराई विरुद्ध भिजिट भिसा सेटिङमा मुद्दा चलाइएको छ। यो प्रकरणले तत्कालीन गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म पनि अनुसन्धान तन्किन सक्ने सङ्केत दिएको छ, जसले कर्मचारी तन्त्रमा ढिला सुस्ती र सेटिङ गर्नेहरूमा त्रास पैदा भएको छ भने लेखक नै अनुसन्धानमा तानिने प्रशस्त आधार भएको अख्तियारको आरोपपत्रले नै सङ्केत गरेको छ। यता नेपाल ट्रस्टको दरबार मार्ग स्थित बहुमूल्य जग्गा लिजमा दिँदा भएको अर्बौंको अनियमितता प्रकरणमा पनि सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ। यस प्रकरणमा संलग्न रहेको आरोपमा ट्रस्टका पूर्व सचिव अर्जुन कार्की, पूर्व सहसचिव लेखबहादुर कार्की, यति समूह अन्तर्गतको थाम सेर्कु ट्रेकिङ प्रणाली र यसका अध्यक्ष लाक्पा सोनाम शेर्पालाई प्रतिवादी बनाएको छ। त्यस्तै अनियमितताबाट राज्यलाई हानि पुगेको भन्दै 5 अर्ब 25 करोड 63 लाख 83 हजार 686 रुपियाँ बिगो कायम गरिएको छ, जहाँ प्रतिवादीहरूलाई बिगो असुल उपर गरी 5 वर्ष कैद सजाय समेत गर्न माग गरिएको छ। जुन अनियमिततामा तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीका पिए राजेश बज्राचार्य पनि संलग्न देखिएका छन्। बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको झन्डै 4 आना जग्गामा बनेको अढाई तले घर उनले यति समूहबाट लिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानमा देखिएको छ। पदीय दुरुपयोग गरी सो घर घुस बापत लिएको हुन सक्ने भन्दै सिआइबीले भ्रष्टाचारमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेको छ। यसले यो अनुसन्धान ओलीको पनि किचनसम्मै छिरेको छ। प्रभु ब्याङ्कको करतुतमाथि पनि एक्सन। सर्वसाधारणको निक्षेप र विश्वासको केन्द्र मानिने बैङ्कभित्रै कसरी अर्बौंको सेटिङ र घोटाला हुँदो रहेछ भन्ने कुरा सिआइबीले करतुत बाहिर ल्याइदिएपछि प्रष्ट भएको छ। 14 मङ्सिर 2082 को दिन प्रभु ब्याङ्कका सिइओ अशोक शेरचनका लागि अप्रत्याशित रह्यो। कार्यकक्षमा काम गरिरहेका बेला केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआइबीले उनलाई नियन्त्रणमा लियो। शेरचनसँगै बैंकका अन्य दुई उच्च अधिकारीहरू पनि पक्राउ परे।
प्रहरीले 18 मङ्सिरमा बैंकका ठूला ऋणी एवं गुण एयरलाइन्सका सञ्चालक राजेन्द्र शाक्यलाई पनि समात्यो। सीआईबीको अनुसन्धानले यो घोटालाको एउटा रोचक तर डरलाग्दो जालो पत्ता लगाएको छ। आरोपका अनुसार प्रभु बैंकले पहिले प्रभु मनी ट्रान्सफरमा कर्जा लगानी गर्यो, तर त्यो रकम सिधा काममा लाग्नुको सट्टा गुण एयरलाइन्सलाई नक्कली ऋणी खडा गरेर डाइभर्ट गरियो। यस प्रकरणमा करिब 1 अर्ब 13 करोड रुपियाँ हिनामिना भएको निष्कर्ष सीआईबीको छ। सीआईबीले यसलाई केवल बैंकिङ कसुरमा मात्र सीमित राखेको छैन। यसमा नेपाल राष्ट्र बैंक ऐनको उल्लङ्घन, अवैध मुद्रा ओसार पसार तथा सहकारीको रकमको दुरुपयोगको कोणबाट समेत अनुसन्धान भएको थियो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले 16 मङ्सिरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा समेत दर्ता गरिसकेको छ। विशेष अदालतको फैसला र सर्वोच्चमा पुनरावेदन। अख्तियारले केवल नयाँ मुद्दा दर्ता मात्र गरेको छैन, बरु विगतमा विशेष अदालतबाट सफाई पाएका विवादास्पद मुद्दाहरूलाई पुनः बिउताउँदै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। बहुचर्चित वाइड बडी विमान खरिद प्रकरण, मेलम्ची खानेपानी आयोजना र टिकापुर जग्गा प्रकरण जस्ता ठूला भ्रष्टाचार काण्डमा विशेषले दिएको सफाई त्रुटिपूर्ण रहेको भन्दै आयोगले सर्वोच्च गुहारेको छ। अर्बौंको भ्रष्टाचारमा दोषीलाई उन्मुक्ति दिनु न्यायसङ्गत नहुने आयोगको तर्क छ। त्यस्तै कोरोना काल र त्यसपछिका समयमा स्वास्थ्य सामग्री खरिदमा भएका अनियमिततालाई पनि अख्तियारले प्राथमिकतामा राखेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक सङ्गीता कौशल मिश्रा सहितका अधिकारीहरूमाथि एमआरआई मेसिन र अन्य उपकरण खरिदमा करोडौं भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर भएको छ। यसैगरी स्थानीय तहमा बढ्दो बेथिति नियन्त्रण गर्न भेरी नगरपालिका र जानकी गाउँपालिकाका कर्मचारी एवं जनप्रतिनिधिहरूमाथि पनि एक्सन लिइसकेको छ।